मेरो घर चाहिँ लमजुङ हो, मेरो घर लमजुङ हो। म चाहिँ पेसाले कृषि प्राविधिक पनि हो कि प्राविधिक हो। अनि अब हाम्रो यहाँ अर्को स्टाफ हुनुहुन्छ होइन, मिना खड्का हुनुहुन्छ उहाँ चाहिँ सामाजिक परिचालक हो। उहाँको चाहिँ अब सामाजिक परिचालन गर्ने मिटिङ बोलाउने काम चाहिँ उहाँले गर्नुहुन्छ। अनि मैले चाहिँ अब यहाँ भनौँ न पोखरा कार्यक्रमको समग्र चाहिँ मैले नै हेर्छु। अब म आफू पनि प्राविधिक पनि हो। र आज हामी चाहिँ यो हाम्रो यो 22 नम्बर वडामा म पहिला सुरुमा चाहिँ म थोरै संस्थाको बारेमा कुरा गर्छु, त्यसपछि अनि हामी यहाँ के को लागि आएको छौँ आजको उद्देश्यको बारेमा कुरा गरौँला होइन। सर्वप्रथम त अब हामी यो आइस्याप जाइका भन्ने संस्थाबाट हामी आयौँ र जाइका भन्नाले तपाईँले बुझ्नु भएको छ जापान नेपाल होइन, जापान international cooperation agency JICA होइन, अथवा जापान सरकारको नेपालमा कार्यक्रम भन्ने बुझिन्छ। र यो आइस्याप भने फेरि के हो, किन आइस्याप जोडेको भन्ने कुरा गऱ्यौँ भने जाइकामै काम गर्नु भएको सरहरूले चाहिँ एउटा संस्था खोलेर त्यो संस्था मार्फत काम गर्नुपर्छ भनेर चाहिँ अनि जाइकाले चाहिँ यता हाम्रो आइस्यापलाई कार्यक्रम सञ्चालन गर्नको जस्तै यो कार्यक्रम गर्नु पऱ्यो नि त अहिलेलाई, यो फिल्डमा काम गर्न कार्यक्रम कार्यान्वयन गर्नको लागि चाहिँ यो एउटा संस्था चाहिने भएको हिसाबले अनि आइस्याप त्यहाँ जोडिएको है।
यो
अनि
अब तिम्रो रत्ने अस्ति आएर यहाँ नाम टिपा थियो जस्तो लागेको थियो, यहाँ उ गर्छु के के पोस्ट राख्छु भनेर आज त्यहाँ देखिएन होइन?
आइस्याप भन्ने संस्था भयो। अनि जाइका अथवा जापान नेपाल सोसाइटी भन्छ कि, जापान नेपाल सोसाइटी भनेको यो एउटा हाम्रो दात्री निकाय भयो, जापान सरकारबाटै फन्ड भएको चाहिँ कार्यक्रम भयो।
अस्ति आएको र त्यहाँ फोन गरिदेऊ त। तिम्रो रत्ने अस्ति आएर यहाँ दिएको थियो जस्तो लागेको थियो, यहाँ के मिटिङ समिति गठन गर्ने त्यो के के बिउहरू पाउने अनि कुरो भएको आज आएन।
र अब यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो भन्नुभन्दा पनि पहिला अब हामीले अघि नै पहिला नै कुरा गऱ्यौँ।
फेरि फोन गरिदिनु मैले अस्ति तिम्रो रत्नको तिमीलाई देखेको लाग्यो।
अब हामीले यो कार्यक्रम 5 वर्षको लागि अवधिको हो भनेको छ।
गरिहाल यहाँ ऊ भइसक्यो।
अनि जाइका नेपाल अथवा आइस्याप संस्थाले चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्छ र यो जापान नेपाल सोसाइटीले चाहिँ यसको लागि हामीलाई यो कार्यक्रम गर्नको लागि चाहिँ पैसा आर्थिक सहयोगहरू जुटाउँछ। र यो हाम्रो कार्यक्रम कस्तो हो भने यो हाम्रो कार्यक्रमको नाम भनेको अपिन भन्छ कि APPIN अपिन भन्छ। तपाईँले सम्झाउनु पर्ने कार्यक्रमको नाम चाहिँ अपिन भयो, संस्था भनेको आइस्याप भयो, अनि JNS भनेको जापान नेपाल सोसाइटी भयो। यो चाहिँ जाइका मार्फत अथवा जापान सरकार मार्फत पैसा ल्याउने संस्था भयो होइन, त्यो तपाईँहरूले बुझ्नुपर्ने हो। र यो कार्यक्रम कसको लागि लक्षित छ भन्दाखेरि यो किसानको लागि, खास गरी व्यावसायिक तरकारी खेती गर्ने किसानको लागि यो कार्यक्रम लक्षित छ। र यो कार्यक्रम कहाँ कहाँ हुँदैछ भन्दाखेरि नेपालको हकमा चाहिँ एउटा चाहिँ ललितपुरमा हुँदैछ, ललितपुरको गोदावरी नगरपालिका, त्यसको पनि वडा नम्बर 5 मा त्यो कार्यक्रम हुन्छ। र गोदावरी नगरपालिका वडा नम्बर 5 को त्यहाँ 400 घरधुरीमा यस्तै कार्यक्रम हाम्रो त्यहाँ पनि भइरहेछ। र हाम्रो अर्को भनेको यो कास्की पोखरा भयो, अनि पोखराको पनि 22 नम्बर वडामा मात्रै हाम्रो कार्यक्रम छ। र यो कार्यक्रमले 600 घरधुरीलाई त्यसको कार्यक्रमको लक्षित वर्गमा राखेको छ। यो चाहिँ अब सामान्यतया यसले कहाँ काम गर्छ भन्ने कुराहरू भयो। अब कसरी काम गर्छ भन्दाखेरि अब यो संस्थाले खास गरेर अब कृषिसँग सम्बन्धित सङ्घ संस्थासँग, खास गरी अब 22 नम्बर वडामा मात्रै हाम्रो कार्यक्रम भएको हिसाबले 22 नम्बर वडामा कृषिसँग सम्बन्धित कार्यक्रम गरे जुनसुकै संस्थासँग पनि हामीले मिलेर काम गर्छौँ। र त्यसको लागि एउटा चाहिँ सरकारी निकाय हुन्छ। सरकारी निकायमा हामीले अब यो 22 नम्बर भनेको पोखरा महानगरपालिका अन्तर्गत पर्छ र पोखरा महानगरपालिका अन्तर्गत पनि विभिन्न खालका त्यहाँ महाशाखाहरू छन्, शाखाहरू छन् र यसले चाहिँ खास गरेर यो कृषि महाशाखासँग बढी यसको समन्वय गर्छ। र अर्को सरकारी निकायको हकमा वडा नम्बर 22 पनि वडा कार्यालय छ। वडा कार्यालय र यो कृषि महानगरपालिकाको कृषि महाशाखा अथवा नगरपालिका आफैमा यो के हो त, यसको मुख्य साझेदार संस्था हो। भनेको ऊ दुईटा संस्थालाई हामीले प्रत्येक कामको जानकारी बिना हामीले काम गर्दैनौँ, किन उहाँहरूलाई जानकारी गराएर हामी यसरी काम गर्दैछौँ, हाम्रो कार्यक्रम यो हो भनेर पहिले नै पत्राचार गरेर सबै कामहरू भइसकेको छ। र आज हामी चाहिँ एउटा कार्यक्रम मैले फेरि अघि तपाईँलाई दोहोऱ्याएँ कि हामी पटक पटक आइरहेछौँ यो सङ्कलन केन्द्रमा। यहाँ कार्यक्रम भएको हिसाबले चाहिँ हामीले अहिले चाहिँ यो समूह गठन गर्न भनेर चाहिँ आएका हौँ। र समूह गठन गर्नुभन्दा अगाडिको हाम्रो प्रक्रिया के थियो भन्दाखेरि पहिला चाहिँ सम्बन्धित निकायलाई जानकारी गराउने भन्ने कुरा चाहिँ भइसक्यो। जस्तो अब वडा कार्यालयमा हामीले जानकारी गराएका छौँ, महानगरको के अरे पोखरा महानगरपालिकाको कृषि महाशाखा अथवा महानगरपालिकालाई जानकारी गराएका छौँ। सम्पूर्ण कुरा जानकारी गराएर हामीले चाहिँ हाम्रो कार्यक्रम चाहिँ यस्तो खालको हो भनेर गरेका छौँ। र अब हामी यसमा जाउँ। अब यो कार्यक्रमले के गर्छ भन्ने जिज्ञासा हुन्छ, यो कार्यक्रमको लक्ष्य के हो, उद्देश्य के हो भन्ने कुरा आउँछ। र तपाईँले सम्झाउनु पर्ने यो हाम्रो अरू विभिन्न निकायहरू छन्, तर हाम्रो यो बढी विशुद्ध रूपमा किसानसँग बढी सम्बन्धित भएको हिसाबले र किसानको पनि अब त्यहाँ पशुपालन छ, तरकारी खेती छ, फलफुल छ, दुनियाँ सबै विविध विधाहरू छन्। ती विधामा मध्ये पनि हाम्रो फोकस भनेको तरकारी खेती सम्बन्धी भयो। तरकारी खेती र फलफुल पनि हाम्रो कार्यक्रम छ। फलफुलमा पनि दुनियाँभर फलफुल छन्, त्यो सबै फलफुललाई नगरिकन हामीले एउटा जापानिज के अरे हलुवा बेत र अर्को चाहिँ यो एभोकाडो, यो चाहिँ हावापानीलाई सुट, अब कहाँ कहाँ के के हावापानीले सुट गर्छ त्यसलाई चाहिँ व्यावसायिक रूपमा जहाँ जहाँ सकिन्छ, जस्तो कुनै अब पाखोबारी छ, खेती गरिएको छैन भने त्यस्तो उपयुक्त ठाउँमा चाहिँ हामीले फलफुलको बिरुवाहरू वितरण गरेर उहाँहरूलाई तालिम दिएर अनि अबको 4-5 वर्षपछि अलिक पछि पनि होइन त्यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा त्यो फलफुल लगाएर फलफुल मार्फत पनि जीविकोपार्जन गर्न सकिन्छ भन्ने हेतुले हामीले चाहिँ अलिकति लङ टर्म कार्यक्रममा, दीर्घकालीन कार्यक्रमको रूपमा फलफुललाई पनि जोडेका छौँ। र तरकारीको हकमा चाहिँ अब हामीले प्रत्येक वर्ष यो सिजनल हिसाबले भएको हिसाबले र तरकारी हाम्रो को हिसाबमा कस्तो हुन्छ भने कस्ता किसान हाम्रो कार्यक्रममा आबद्ध हुन सक्नुहुन्छ भन्दाखेरि तरकारी खेती गरेर तरकारी खेती गर्ने, आफू पनि खाने र अनि बढी भएको तरकारी आफूले गएको तरकारी चाहिँ बजारमा बेच्ने खालको किसान जो जस्ता किसानहरू जो पनि हाम्रो समूहमा आबद्ध हुन सक्नुहुन्छ। र अनि आबद्ध नहुने हुन नसक्ने किसान भनेको चाहिँ तरकारी त लगाउने तर नबेच्ने खालको, जस्तो आफू मात्रै हुन्छ नि त, त्यस्ता किसानलाई चाहिँ हाम्रो कार्यक्रमले अलिक कम प्राथमिकता दिन्छ। प्राथमिकता भनेको चाहिँ तरकारी खेती गर्ने, त्यसमा पनि व्यावसायिक तरकारी खेती गर्नेलाई अझ बढी प्राथमिकता दिन्छ। त्यो किन भन्दाखेरि तरकारी खेती मात्रै गरेर भएन, तरकारी खेती गरेर उत्पादन गरेपछि कुराहरूलाई बजारमा बेच्नु पर्यो, बजारमा बेचेपछि बल्ल त्यसैबाट के आउँछ त पैसा आएर अनि आफ्नो आफ्नो घरको आफ्नो घरायसी अब के के छ त्यो कुराहरू चल्छ भन्ने एउटा राखेको छ। र यसको यो कार्यक्रमको अपिन भन्छ यसलाई, APPIN भनेको अपिन कार्यक्रम। त्यसको नेपालीमा के भन्छ भने नेपालमा कृषि प्रवर्धन आयोजना भन्छ कि है, नेपालमा कृषि प्रबर्धन आयोजना भन्ने चाहिँ कार्यक्रमको नाम भयो। अङ्ग्रेजीमा हामीले agriculture promotion project in Nepal भन्छ, APPIN अपिन भनेर तपाईँले बुझ्नु पर्यो। अबको तपाईँले अनि यो कार्यक्रममा चाहिँ हामीले तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि यो जाइका आइसा मार्फत कार्यक्रम आएको हो। यो कार्यक्रमको नाम चाहिँ अपिन कार्यक्रम हो भनेर अङ्ग्रेजीमा APPIN अपिन भनेर बुझ्नुपर्छ। र त्यसलाई नेपालीमा बुझ्दाखेरि चाहिँ नेपालमा कृषि प्रवर्धन आयोजना भनेर भनिएको छ हाम्रो। र यो चाहिँ एउटा के अरे ललितपुरमा छ र अर्को चाहिँ हाम्रो कास्कीमा छ, कास्कीको पोखरामा छ र ललितपुरको उसमा हाम्रो गोदावरी नगरपालिका वडा नम्बर 5 मा छ। र यसले हाम्रो 600 घरधुरी हाम्रो यहाँ पोखरामा समेट्छ भने 22 नम्बर वडामा के अरे ललितपुरमा 400 घरधुरीमा समेट्छ। र अहिले हामी अब यहाँको मात्र कुरा गर्दा अब हामीले 600 घरधुरी भनेका छौँ र 600 घरधुरी हामीले कसरी छान्यौँ त भन्ने कुरा पनि आउँछ नि त। यो छान्ने हाम्रो क्राइटेरिया मापदण्ड भनेको 22 नम्बर वडाको जुनसुकै ठाउँमा हामी जान सक्छौँ र जाने ठाउँ भनेको चाहिँ किसानले तरकारी उत्पादन गरेको हुन पर्यो र किसान उत्पादन गरेको तरकारीले बेच्ने बिक्री वितरण पनि गरेको हुन पर्यो। त्यस्तो जुनसुकै समुदाय पनि हामीले समूह गठन गरेर काम गर्न सक्छौँ। र यो क्रममा हामीले अहिले हामी यो राति पोखरीमा आएका छौँ। अब सरसर्ती भन्दा चाहिँ 22 नम्बर वडामा हामी कहाँ कहाँ गयौँ भन्दाखेरि हामी उलेरी गयौँ, ढाबा गयौँ होइन, त्यसपछि गएर तलको फुलढुङ्गा गयौँ, अब यो राति पोखरीको यो भयो, त्यसपछि गएर तलको घुम्ती भयो होइन, त्यो माथिको यो के अरे हाम्रो गगन डाँडा भन्छ, त्यसपछि गएर कालामाङ भन्यो, अनि माथि तुनार भयो, घुम्ती छ, यी सबै एरियाहरू हाम्रो प्रमुख ठाउँ भयो।
हेलो, कहाँ हुनुहुन्छ नि?
त्यसपछि गएर तलको चिसापानी भयो।
ए यहाँ रातपोखरी यहाँ रहेछ क्या, अस्ति तपाईँले भन्नुभयो एभोकाडो र के के भन्नु।
र अर्को कुरा अब हाम्रो यो आइसाप संस्थाको अफिस कहाँ छ भन्दाखेरि हाम्रो मुख्य अफिस काठमाडौँमा छ, काठमाडौँको बल्खुमा छ भने पोखराको हकमा चाहिँ हाम्रो तल खाल्सेमा छ।
ए ल ल,
खाल्सेमा हाम्रो फिल्डमै अफिस छ हाम्रो। यो जाइका नेपालले अथवा जाइका संस्थाको कार्यक्रमको प्रकृति कस्तो हुन्छ भने जुन ठाउँमा कार्यक्रम गरेको हो त्यही ठाउँमा त्यो सम्बन्धित अब कर्मचारीहरू अथवा त्यहाँको को को छन् त्यो चाहिँ त्यो किन राखेको भन्दाखेरि किसानसँग प्रत्यक्ष रूपमा सम्बन्ध भयो भने जतिखेर पनि त्यो सेवा दिन सकिन्छ किसानलाई, उनीहरूले भनेको टाइममा पुग्न सकिन्छ भनेर अफिस नै त्यो सम्बन्धित ठाउँमा राखेको हो।
नागरिकको फोटोकपी दिनुपर्ने, ल्याइदिए नि हुन्छ। दाइको पोखराको
र अहिले हामीले तल चिसापानीमा खाल्सेमा हाम्रो एउटा सम्पर्क कार्यालय सञ्चालन त गर्नु पऱ्यो नि त भनेर त्यो प्रयोजनको लागि त्यहाँ राखेको छौँ।
ल्याइदिएको भए हुन्थ्यो नि। दाइको अब पोखरा साथीभाइ बिस्तारै। नाम चाहिँ यहाँ टिपाइराख्नु कसको?
त्यो सम्पर्क कार्यालय भयो। त्यसै गरी ललितपुरमा पनि हाम्रो उहाँ लेलेमा हाम्रो अफिस छ।
दाइको।
त्यो चाहिँ सामान्य कुराहरू भयो। र अब हामी कसरी अहिले यो समूह गठनमा हामी कसरी गयौँ भन्दाखेरि पहिला हामीले सुरुमा यो 5 वर्ष कार्यक्रम हो। 5 वर्ष कार्यक्रम गर्नुभन्दा अगाडि पहिला हामीले लक्षित किसान को को हुन् भनेर किसान सूचीकरण गरेर हामीले विभिन्न मोबाइलमा डाटाहरू हामीले लियौँ।
होइन, लिएका छौँ नि। त्यो लिइसकेपछि तपाईँहरू त्यसको लिनुको कारण के भने यो 5 वर्ष कार्यक्रम गर्नुभन्दा अगाडिको तपाईँको अवस्था के छ त, किसानले कति तरकारी फलाउनु भएको छ, कति घर परिवार जग्गा छ, जग्गा जमिन कति छ, आम्दानी कति छ भनेर एउटा सुरुको आधार रेखा अथवा बेसलाइन भन्छ त्यसलाई। यो बेसलाइन सर्वे हामीले गरेको हो। त्यति गरेपछि अब हामी कार्यक्रम विभिन्न कार्यक्रम हामी गर्दै गएपछि अन्तिममा त्यो कार्यक्रमले के प्रगति ल्यायो त, यहाँको किसानलाई के भयो त भनेर त्यो नाप्नको लागि हामीले सुरुमा त्यो डाटा लिएको हो। त्यसको कारण हो। अब अहिले हामी किन अहिले गरेको चाहिँ त्यो डाटा लिइसकेपछि अब त्यसलाई अब हामीले एउटा समूह मार्फत काम गर्ने भनेर हाम्रो कार्यक्रम तरिका भयो। अब म तपाईँलाई सुरुमा हामी बताउँछु, अब यो कार्यक्रम 5 वर्ष कार्यक्रममा के के हुन्छ त, त्यो कार्यक्रम के के गर्छ भन्दाखेरि मोटामोटी अब मुख्य रूपमा हाम्रो उद्देश्य भनेको चाहिँ किसानहरूलाई अब तालिम मार्फत, विभिन्न सामग्री मार्फत अथवा किसानको यो अहिलेको तरकारी खेती मार्फत, फलफुल मार्फत चाहिँ उत्पादन बढाएर जीविकोपार्जन सुधार गर्ने अथवा आम्दानीको स्रोत बढाउने भन्ने यसको मुख्य उद्देश्य भयो है। र अनि कार्यक्रममा अब के के हुन्छ भन्ने कुरा गर्दा चाहिँ अब हामीले अब यसको कार्यक्रम भनेको एउटा तरकारी खेती सम्बन्धित भयो, अर्को फलफुल खेती सम्बन्धित भयो भने उहाँहरूलाई मुख्य रूपमा हामीले गर्ने भनेको किसानहरूलाई एउटा प्राविधिक सेवा भयो। जस्तो अब विभिन्न ठाउँमा हामी जान्छौँ, हेर्छौँ, तरकारी बालीहरू त्यहाँ हेर्छौँ अथवा फलफुलहरू हेर्छौँ, कतै रोग लागेको होला, कतै अब के के समस्याहरू छन् त्यो कुराहरू पहिचान गर्ने, हेर्ने। भोलि पछि पछि अरू अरू कार्यक्रमहरू आउँछ, यहाँ के अरे बाली शिविर हुनसक्छ, भोलि यहाँ माटो परीक्षण हुन कार्यक्रम हुनसक्छ, विभिन्न खालका कृषि सामग्रीहरू आउन सक्छ होइन, बिउ बिजनहरू आउने कार्यक्रमहरू यो हाम्रो कार्यक्रममा आउँछ। र यो 5 वर्षको अवधिमा तपाईँले भन्नुहोला अब अहिले भर्खर आएको छ, हामीलाई अहिले बिउ चाहियो भन्ने त्यस्तो खालको कार्यक्रमहरू अहिले हुँदैन। हामीले 5 वर्षको पहिलो वर्ष के गर्ने, दोस्रो वर्ष के गर्ने, तेस्रो वर्ष के गर्ने, एउटा पञ्चवर्षीय किसिमको एउटा हाम्रो योजना छ। त्यसो अन्त अहिले हामी सुरुमा छौँ, अहिले हामी 3-4 महिना मात्रै भएको आयो कार्यक्रम। अब सुरुमा त हामीले किसान छनौट गर्नु पर्यो, पहिला भेग छान्नु पर्यो। त्यो हामीले भेग पनि छानिसक्यौँ, लगभग किसान पनि हामीले अब 400-500 घरधुरी हाम्रो लगभग भइसकेको छ। अब 100 घरधुरी मात्रै हाम्रो बाँकी छ। अब त्यो 500 घरधुरी भइसकेपछि अब हामी चाहिँ अब बिस्तारै समूह पनि गठन गर्ने भनेर हामी लागिरहेछौँ। र हामीले केही ठाउँमा जस्तो अब यता माथि भुन्दीमा, टुनारमा, कालाबामा हामीले यो समूह गठन गर्ने काम पनि गरिसकेका छौँ। यो हाम्रो अहिले तेस्रो दिनमा हामी यहाँ आएछौँ। र यसलाई पनि अहिले हामीले योभन्दा अगाडि कति 40-45 जनाको हामीले यहाँ सर्वे हामीले गरिसकेका छौँ, डाटा लिइसकेका छौँ। र अघिल्लो हप्ता नै हामीले शुक्रबार ल है आउने शुक्रबार हाम्रो यहाँ समूह गठन गर्ने कार्यक्रम छ भनेर तपाईँलाई जानकारी गराए अनुसारले हामी अहिले आएका हौँ। र यो गर्दा चाहिँ अब हामीले अघि भने जस्तो अब किसानहरूले अब कार्यक्रममा के सुविधा पाउनुहुन्छ भन्ने गर्दा चाहिँ अघि नै मैले भने कि एउटा प्रायः तालिम भयो सम्बन्धित अब तरकारी खेती सम्बन्धीको विभिन्न तालिमको कुराहरू आउनुभयो, कृषि सामग्रीहरूको कुरा आउनुभयो अनुदानमा होइन, अब बिउ बिजनको कुराहरू भयो, प्लास्टिक टनलका कुराहरू भए, भोलि अब के अरे फलफुलका बिरुवाहरू आउन सक्छन्, अब हलुवा बेत भयो, त्यसपछि गएर जापानिज के अरे अर्को एभोकाडो भएछ, अर्को त्यो चेरी टमाटर भनेको सानो त्यो सलादमा गर्ने होइन, त्यसको लागि छुट्टै प्रविधिको बारेमा हामी त्यो सिकाउने कार्यक्रम छ। त्यो चाहिँ पछि पछिका हाम्रो कार्यक्रम अनुसारले आउँछ। र अहिले तत्काल हामी चाहिँ अहिले यो पहिला डाटा जुन किसान सर्वे गरिसकेपछि अब तिनलाई चाहिँ अब एउटा समूह बाँडेर समूहमा मार्फत चाहिँ काम गर्न भनेर हामी चाहिँ अहिले आएका हौँ। र यस क्रममा अहिले हामी अब यो अघि पहिला नै गएको हप्ता नै हामीले एउटा 40 जना 45 जनाको एउटै समूह बनाउनु चाहिँ अलिक काम गर्न गाह्रो हुन्छ भनेर दुईवटा समूह बनाउँ र ताकि दुईवटा समूहमा अब भोलि काम गर्ने क्रममा एक आफूमा प्रतिस्पर्धा पनि हुन्छ र अनि थोरै अब 20-25 जनाको भयो भने समूहलाई के अरे हिसाब के समूहलाई चलाउन पनि सकिन्छ, तालिम गर्न पनि सजिलो हुन्छ, भोलि अब विभिन्न खालको सहयोगहरू पनि यता गर्न मिल्छ भनेर खास गरी समूह भनेको 20-25 जनाकै एउटा चाहिँ समूह हामीले प्रायः सबैले बनाएको हुन्छ। कृषिले पनि त्यही गर्छ, हामी पनि त्यही गर्छौँ। र कतिपय अवस्थामा चाहिँ हामीले अब कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने अब त्यो समूह सञ्चालन गर्ने मान्छे हुन्नन् कि, समूह सञ्चालन गर्ने मान्छे नभएपछि एक दुईजना मात्रै मान्छे हुन्छ र उनीहरूले पनि सम्पूर्ण मान्छेलाई हेर्नुपर्ने अवस्थामा चाहिँ हामीले त्यस्तो अवस्थामा यो 35-40 जनाको एउटै समूह पनि बनाउने अवस्था पनि आउन सक्छ होइन। अब त्यो भएर अब यहाँको त्यो अवस्था चाहिँ नहोला, तैपनि अलिकति समूहमा अगुवा गर्ने किसानहरू पनि चाहिन्छ, समूहलाई परिचालन गर्नु पर्यो। भोलि अब कार्यक्रम गर्ने क्रममा अब यहाँ पछि कुरा आउँछ, समूह गठन गरी समूहको नाम राख्ने कुरा आउँछ, समूह गरेपछि समूहमा अध्यक्षको चाहिएला, उपाध्यक्ष चाहिन्छ, सचिव चाहिन्छ, कोषाध्यक्ष चाहिन्छ, त्यसपछि अब हामीले अगुवा किसान पनि छान्नुपर्ने हुन्छ। यी सबै कुराहरू चाहिँ आजको भेलाबाट गर्ने भन्ने हाम्रो कार्यक्रमको तय हो।
त्यति गरिसकेपछि अनि हामीले तपाईँहरूलाई अब पछि अब अनि त्यसपछि मासिक रूपमा बैठक बस्ने कुराहरू आउँछन्। अब मासिक रूपमा बैठक कहिले बस्ने, कहाँ बस्ने, कुन समयमा बस्ने, अनि त्यो छलफलको एजेन्डा के गर्ने भन्ने पछि कार्यक्रमको रूपमा आउँछ। र यसरी चाहिँ हामीले कार्यक्रम गर्छौँ। र अहिले हामी गर्न आएको भनेको चाहिँ अहिले हामी यो सर्वे गरिसकेपछि अब चाहिँ आज हामी यो समूह गठन गर्ने र अर्को कुरो हामीले यो कृषक समीक्षा फारम भनेर यो सबै यो हामीले यो लेख कलेक्सन यहाँ गरेका छौँ, सङ्कलन गरेका छौँ, यो चाहिँ हाम्रो गर्छौँ र हामी पछि अफिसमा गएर सबै समूहको फाइलिङ गरेर त्यहाँ राख्छौँ। र यो राख्नुको कारण के हो भने तपाईँलाई अब 5 वर्षसम्म हामीले विभिन्न खालको सहयोगहरू गर्ने कार्यक्रम हुन्छ नि त। भोलि त्यहाँ अनुदानका कार्यक्रमहरू छन्, अनुदानमा कुनै 50% अनुदान छ, कुनै 70% अनुदान छ, कुनै अब 100% पनि अनुदान होला होइन, कुनैमा 90 होला, विभिन्न कार्यक्रमको प्रकृति अनुसारै फरक फरक हुन्छ। र तपाईँहरूले भन्नु खोजेको यो कार्यक्रमबाट के हुन्छ भन्दाखेरि एउटा चाहिँ प्राविधिक सेवा पाउने कुरा भयो, विभिन्न खालको अब गुणस्तरीय बिउहरू ल्याउने कुराहरू भयो। र अहिले हामीले हाम्रो तत्काल अब के आउँछ भन्दाखेरि यो अब आउने लहरे बालीको लागि सिजनलाई लक्षित गरेर अथवा टमाटरको अबलाई गरेर हामीले चाहिँ अहिलेबाट नै, किनभने सबैतिर कार्यक्रम सक्नु पर्यो, सकेर अनि बल्ल हामी गर्दैछौँ। अहिले अब यो मङ्सिर छ भने अब हामीले फागुनतिरको टार्गेट फागुनलाई लक्षित गरेर लहरे बालीमा पनि सबैले काँक्रा लाउने हो कि कसैले काँक्रा लाउलान्, कसैले करेला लाउलान्, कसैले कुन कति जग्गामा खेती गर्ने हो, कसलाई कति बिउ चाहिन्छ, त्यो चाहिँ पहिला नै अब एउटा डिमान्ड एउटा माग कलेक्सन गरेर अनि हामीले चाहिँ सम्बन्धित निकायलाई गर्छौँ। र यो क्रममा हामीले अलिकति हाम्रो कार्यक्रमको मोडल कस्तो छ भने हामी त संस्था भयौँ, एउटा कार्यक्रम लिएर आएको, यो कार्यक्रममा विभिन्न खालको उहरू पनि जोडिन्छन्। जस्तो अब हाम्रो कस्तो छ भने अब अलि पछाडि यो बिजनेस मोडलको पनि छ कि, जस्तो अब अर्को हामीले खेती भन्ने एउटा प्राइभेट संस्था छ, हामीले सहकार्य गरेका छौँ, उनीहरूको अब देशव्यापी नै कार्यक्रमहरू चलिरहेको छ होइन। हाम्रो पोखरामा त्यसको अफिस छ र उहाँहरूले अब विभिन्न खालको अब उनीहरूको आफ्नै खालको पनि यो कार्यक्रमहरू भएको हिसाबले त्यो प्राइभेट सेक्टरलाई पनि जोड्ने र एउटा तपाईँले गरेको उत्पादन गरेको जुन तरकारीको चाहिँ एउटा उचित मूल्य पनि पाउने, अर्को कुरा उत्पादन गरेको तरकारी चाहिँ बिक्री पनि हुनु पऱ्यो र बिक्री भएर पैसा नै आउनु पऱ्यो। त्यसको लागि कोसँग कस्तो खालको समन्वय गर्ने हो, अब सरकारी निकायसँग कुरा गर्ने हो कि प्राइभेट निकायसँग कुरा गर्ने हो कि व्यापारीसँग कुरा गर्ने हो कि कोसँग कुरा गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यस्तो खालको कार्यक्रम पनि छ। र कार्यक्रमको हकमा अघि नै भने एक नम्बरमा हाम्रो प्राविधिक सेवा भयो। जस्तो हामी आफै प्राविधिक भयौँ, हामी अब 22 नम्बरमा हाम्रो कार्यक्रम छ भने त हामी 22 नम्बरको त प्रत्येक हप्ता हामी त बुलिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ, कहिले माथि कुलेरी पुग्छौँ, कहिले यहाँ आउँछौँ, कहिले माथि कालाबाङ पुग्छौँ, एउटै बाटो छ नि त। त्यस्तो बेलामा कि तपाईँलाई समस्या केही पऱ्यो भने ल है मेरो त यस्तो काउली बिग्रियो अथवा काँक्रो यस्तो रोग लाग्यो अथवा फलाना यस्तो भयो भन्न सक्नुहुन्छ। त्यतिखेर हामी आएर अनि हामीले सकेको के अरे सल्लाह सुझाव दिने कामहरू, तपाईँलाई भन्ने कामहरू हामी गर्छौँ। त्यो चाहिँ प्राविधिक सेवा अन्तर्गत पऱ्यो। र अर्को भनेको विभिन्न खालको बिउ बिजनहरू तपाईँलाई आउने भयो। र अर्को कुरा कस्तो हुन्छ भने कृषिले जस्तो हामीले तरकारीको बिउ भनेर भएका सबै तरकारीको बिउ त्यो दामासाहीले सबैलाई बराबर बाँड्ने त्यसो कार्यक्रम चाहिँ हाम्रो होइन, एउटा लक्षित कार्यक्रम हो हाम्रो। अलिकति यो उत्पादनसँग जोडिएको र अनि व्यवसायीकरणसँग जोडिएको कार्यक्रम भएको हिसाबले तपाईँहरूले अब कसले कति जग्गामा लगाउने हो, जतिमा आधी रोपनी लगाए पनि, 5 रोपनी लगाए, 10 रोपनी लगाए पनि, अब 10 रोपनी जग्गा लगाउनेलाई धेरै बिउ चाहिएला भने थोरैलाई थोरै चाहिन्छ भने त्यो हिसाब गरेर हामीले चाहिँ अब कस्तो खालको चाहिने हो। जस्तो लहरे बालीमा अब त्यहाँ काँक्रो पर्छ, करेला पर्छ, घिरौँला पर्छ, लौका सबै लहरे बाली सबै पर्छ नि, सबैको तरकारीको बिउहरू तपाईँलाई सबै दामासाहीले बाँड्ने पनि कार्यक्रम होइन। यो कार्यक्रम एउटा त्यो सल्लाह गरेर अनि यसरी बैठक बसाएर ल है म यति लगाउँछु होइन, यो हावापानीमा यो हाम्रो के अरे यो जात चाहिँ ठिक हुन्छ है, अरू जात नल्याउनु भन्ने तपाईँको त्यो सुझावमा बल्ल हामी कार्यक्रम गर्छौँ। त्यस्तो कार्यक्रम हामीले गर्छौँ। र यो कार्यक्रम अरू संस्था जस्तो आउने एक वर्षमा सक्ने, 1.5 वर्षमा सक्ने हिँड्ने खालको कार्यक्रम होइन यो। अहिले हाम्रो 5 वर्ष कार्यक्रम छ। 5 वर्ष कार्यक्रममा हाम्रो अब विभिन्न खालको यो सङ्कलन केन्द्र बनाउने कार्यक्रम पनि पछि होला। त्यहाँ हाम्रो व्यापारीलाई यहीँ तपाईँसँग ल्याएर ल व्यापारीको समस्या के हो त, व्यापारीले बढी नाफा किन खाएको हो त, के कारणले भएको छ भन्ने कुरा पनि हामी अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हाम्रो छ। जस्तो अब किसानको समूह हुन्छ, भोलि हामी 20वटा समूह गठन भयो भने 30जना अगुवा किसान छान्छौँ र अगुवा किसानलाई मात्रै राखेर हाम्रो अन्तर्क्रिया पनि गर्छौँ। अन्तर्क्रिया गरेपछि उहाँले गरेको कुरा त्यहाँ कुरा राख्नुहुन्छ। यसरी हाम्रो चाहिँ यो 22 नम्बर विभिन्न 600 घरको भनेको धेरै लामो ठुलै कार्यक्रम हो हाम्रो यो।
तर कार्यक्रम खुल्यो भन्दैमा सबैले सबै समान सुविधा पाउने भन्ने चाहिँ हुँदैन, किनभने कसैलाई टनेल आवश्यक पर्ला, कतै के के पर्ला होइन, कसैलाई प्राविधिक समस्या पर्ला। अब तपाईँले यहाँ तपाईँ अलिक बढी जागरुक हुनुहुन्छ भने कतै ठाउँमा केही पनि थाहा नभएको किसान पनि हुनुहुन्छ, एउटा सामान्य के अरे नर्सरी राख्न नजाने किसान पनि हाम्रो समूहमा हुनुहुन्छ कि अब माथि माथितिर। भनेपछि त्यहाँ दिने तालिम छुट्टै छ, यहाँको छुट्टै तालिम होला। भोलि हाम्रो यहाँ यो तरकारी बाली सबै ल्याउनु भएको छ, यो तरकारी बालीलाई ल्याएपछि यो बाली उपरान्त गर्ने प्रविधि भन्छ, पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छ, त्यसको बारेमा छुट्टै खालको तालिम पनि हामी दिन सक्छौँ कि त्यहाँको अवस्था हेरेर, तपाईँको विभिन्न ठाउँको अनुसार हेरेर। अब यहाँ राम्रोसँग नियमित रूपमा सङ्कलन केन्द्र चलेको छ, कतै चल्ने क्रममा छ, कसैको कतै माग भएको छ भनेपछि त्यो सबै हेरेर अनि हाम्रो बजेट पनि हेर्छौँ हामीले। फेरि हाम्रो पनि एउटा सीमितता हुन्छ, हामीले गर्ने भनेर सबै गर्न पनि सक्दैनौँ है। नगरपालिका अब सरकारी निकाय सबै सरकारीले पनि सबै गर्न सक्दैन भनेपछि हामीले सक्ने हामी गर्छौँ, हामीले नसक्ने अब अरू निकायसँगलाई समन्वय गर्ने कार्यक्रम यसरी हुन्छ। यो मैले सरसर्ती 5 वर्षमा के के कार्यक्रम हुन्छ भनेर मैले भनेँ। त्यसमा अघि नै मैले सुरु गरेँ एउटा प्राविधिक सेवा 1 नम्बरमा, 2 नम्बरमा विभिन्न खालको कृषि सामग्री बिउ बिजनको सुविधा भयो, तेस्रोमा भ्रमणको कार्यक्रम पनि छ, अर्को कुरा व्यापारी किसान र हामीसँग एउटा अन्तर्क्रिया गर्ने कार्यक्रम पनि छ। यस्ता कार्यक्रमहरू त्यसपछि सङ्कलन केन्द्र बनाउनु पर्ने होला कतै कतै, अब अनि व्यापारीसँग उत्पादन गर्नुपर्ने होला। यस्ता कुराहरू अब अन्तर्क्रिया गर्ने तालिम भयो, गोष्ठीहरू भयो, अनि बिउ बिजन भयो, विभिन्न सामग्रीहरू अनुदान दिने कार्यक्रमहरू चाहिँ हाम्रो हुन्छ। यो चाहिँ यो 5 वर्ष अवधिमा हुन्छ। यो यति मात्र होइन कि हामीले तपाईँले यहाँ कार्यक्रम गर्नुभएको छ, भोलि सरकारी निकायका मान्छेलाई यहाँ ल्याएर ल कार्यक्रम कस्तो भएको छ अनुगमन गर्ने कार्यक्रम पनि हुन्छ। भोलि कार्यक्रम गर्दै गएपछि जापानबाट नै मान्छेहरू यहाँ हेर्न आउनुहुन्छ, हामीले गरेको पैसाले यहाँ कस्तो के भयो त, पहिला के थियो अहिले के भयो त भनेर निरीक्षण गर्ने जापानबाट होइन कृषिकै पढेका प्रोफेसरहरू पनि यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ होइन। अरू अरू अब सम्बन्धित निकायका मान्छेहरू आउने हेर्ने कार्यक्रम पनि हाम्रो पछि पछि हुन्छ। र अनि कतिपय अवस्थामा हामीले यो जापान र नेपालको हिसाबले भोलि भोलि अब राम्रो उत्कृष्ट गर्ने किसानलाई भोलि त्यहाँ जापानतिर भ्रमण गर्न लाउने, त्यहाँ गएर त्यहाँको पनि प्रविधि बुझौँ भनेर पनि त्यस्तो कार्यक्रम पनि पछि हुनसक्छ कि त्यो अब पछिको कतिजना कोटा होला के हो पछि त्यो पछिको कुराहरू भयो। यसरी चाहिँ एउटा अन्तर्क्रिया गर्ने जापान र नेपालको कार्यक्रम भनौँ, त्यहाँको कृषि र यहाँको कृषिमा के छ फरक छ, जापानले कसरी प्रगति गरेको छ, हाम्रोमा के छ अवस्था भन्ने त्यस्ता खालको कार्यक्रम पनि अन्तर्क्रिया गर्ने कार्यक्रम पनि हाम्रो पछि हुनसक्छ। अहिले हामी पो यहाँ अहिले कार्यक्रम गरिरहेछौँ, भोलि अब काठमाडौँबाट सर आउनुहुन्छ, जापानबाट पनि त्यहाँ हाम्रो जुन डोनर छ नि जापान नेपाल सोसाइटी भन्ने अब संस्था भयो, जापानकै त्यहाँ क्याबिनेटबाट अथवा जापान सरकारकैबाट कोही प्रतिनिधि होइन, जापानिज दूतावासबाट कोही पनि मान्छेहरू आउन सक्नुहुन्छ। कार्यक्रम एकदम राम्रो भयो भने भोलि जापानिज राजदूत पनि आउन सक्ने कार्यक्रम हुनसक्छ। यस्ता थुप्रै कार्यक्रम यो लामो कार्यक्रम भएको हिसाबले भयो। र अहिले 5 वर्ष कार्यक्रम छ भने भोलि अर्को 5 वर्ष कार्यक्रम पनि आउन सक्छ, किनभने यो कार्यक्रमको अनुसारले हुन्छ। भोलि अहिले हामी 22 नम्बर गएका छैन, भोलि अरू वडामा जान सकिएला, अरू थुप्रै स्टाफहरू बढ्लान्, कार्यक्रम अझ ठुलो भोल्युममा आउला। अहिले 2-4 करोडमा आएको छ भने भोलिपल्ट 8-10 करोडको कार्यक्रममा आउला। यो चाहिँ पछि पछिका कुराहरू भयो। अहिले हामी भर्खर सुरुमा छौँ र आज हामी अब यो समूह गठन गर्नमा लागेका छौँ। अब हामी चाहिँ समूह गठनतिर अब लागौँ। अघि मैले भने जसरी अब अघि हामीले अब समूहको नाम राखौँ होइन, पहिलेको नाम छ भने त्यही नामलाई राख्न पनि पाइयो, अर्को नाम राख्न पनि पाइयो। र समूहमा अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष चुनौँ, अनि मासिक बैठक कहिले गर्ने त्यसको टुङ्गो लगाउँ र अनि मासिक रूपमा कति कति उठाउने हो त्यो एउटा सहमतिमा न्यूनतम उठाउने कुरा गरौँ। त्यसले गर्दा चाहिँ समूह परिचालना गर्ने हुन्छ। र अनि एकजना अगुवा किसान, जस्तो दुईवटा समूह छ भने दुईवटा अगुवा किसान, अब चार चारजना पदाधिकारी त्यो छनौट गर्ने, अनि बैठक कहिले कहिले बस्ने त्यो समय पनि निर्धारण गर्ने, यति काम चाहिँ आजको चाहिँ हामीले सक्नुपर्ने हुन्छ। र मैले चाहिँ सरसरी राखेँ। अब तपाईँहरू अब यसो छलफल गर्नुहोस् होइन। अब अध्यक्षको काम भनेको समूहको मिटिङ बैठक बोलाउने अनि समूहलाई नेतृत्व गर्ने काम अध्यक्षको हुन्छ। अब उपाध्यक्ष भनेको अध्यक्षको अनुपस्थितिमा त्यसको काम चाहिँ उपाध्यक्षले गर्नुपर्ने हुन्छ। सचिवको काम भनेको यसरी यो माइनोटहरू लेख्ने कामहरू सचिवको काम हुन्छ। अब सचिव बस्दाखेरि अलिकति लेखपढ गर्न जान्ने, माइनोट राम्रोसँग लेख्ने कुराहरू हुन्छ। र अर्को कोषाध्यक्ष भनेको अब हाम्रो मासिक बैठक भएको छ भने पैसा उठाउने, पैसा राख्ने होइन, परिचालन गर्ने कामहरू कोषाध्यक्षको हुन्छ। यो चाहिँ सामान्य एउटा तपाईँले गरिराख्नु भएको छ, मैले सबै फेरि पनि भनेको तपाईँलाई। यो किन हामीले गरेको भन्दाखेरि यो 5 वर्षको लामो अवधिको कार्यक्रम हो। भोलि त्यहाँ अनुदानको कार्यक्रम छन्, अनुदानको कार्यक्रममा मानिलिउँ कुनै किसानकोलाई के अरे सबैलाई 100 100 पऱ्यो भने अब हाम्रो तर्फबाट 70 रुपियाँ हामीले दियो भने 30 रुपियाँ तपाईँले हामीलाई दिनु पर्ने हुन्छ। हामीलाई दिनुको अर्थ त्यो 30 रुपियाँ पैसा क्यास हामीलाई दिने होइन कि त्यो 30 रुपियाँ त्यो समूहमा राखेको हुनु पऱ्यो पैसा।
अनि तपाईँ समूहले त्यो पैसा परिचालन गर्ने हो, पैसा हामीलाई दिने पनि होइन। त्यसरी चाहिँ कार्यक्रम हो। पैसा फेरि तपाईँले हामीलाई दिनुपर्ने भएन, हामीले तपाईँबाट केही पनि लिने होइन। तपाईँले हाम्रो कार्यक्रम यहाँ आएको कार्यक्रमलाई त्यो कार्यक्रमलाई सफल बनाउनु पर्यो र तपाईँले अहिले गरिरहेकोबाट अहिले भइरहेकोमा जस्तो छ त्यस्तै गर्ने होइन कि योभन्दा अझ राम्रो गर्नु पर्यो। जस्तो मानिलिउँ उदाहरणको लागि सङ्कलन केन्द्र चलेको छ भने यसको सङ्कलन केन्द्र अझ राम्रोसँग चलोस्, केही सामग्रीहरू अपुग छ भने त्यो सामग्री ल्याउनलाई पहल गर्नलाई पनि हामीले होइन अरू कुनै व्यवस्थापन गर्कोमा कुनै कमी कमजोरी छ भने त्यसको लागि तालिम चाहिने हो भने तालिमको व्यवस्था गर्नुपर्ने के छ अब त्यो पछिको कुराहरू त्यो गरौँला। साधन स्रोत कम छ भने साधन स्रोत बढाउने कुरा गरौँला। यसरी चाहिँ हामीले चाहिँ कार्यक्रम गर्छौँ र यसमा विभिन्न सङ्घ संस्थासँग हामीले समन्वय गर्छौँ। अघि मैले भने जस्तो अब महाशाखासँग हामी समन्वय गर्छौँ, 22 नम्बरमा कृषिमा काम गर्ने सङ्घ संस्था अरू पनि होलान्, उनीहरूले पनि समन्वय गर्छौँ। यसरी चाहिँ हामीले कार्यक्रम गर्छौँ र यो 5 वर्ष कार्यक्रम भएको हिसाबले हामीले सुरुबाट नै हामीले एकदम व्यवस्थित रूपले राम्रोसँग बुझेर कार्यक्रम गऱ्यो भने कार्यक्रम चाहिँ त्यो सफल हुन्छ। अनि सुरुमै अन्यल छ किसानहरू छ भने पछि पछि गाह्रो हुन्छ। त्यस कारणले मैले अहिले सुरुबाटै यो 5 वर्ष हुने कार्यक्रम अहिले संक्षिप्त रूपमा मैले सब कुरा भनिसकेको छु होइन। अहिले हामी बिल्कुल अब 3-4 महिनाको अवधिमा छौँ। अहिले मात्र हामीले के गरेका छौँ, किसान सर्वे गरेका छौँ। किसान सर्वे गरेपछि दोस्रो काम भनेको समूह गठन हुन्छ। अब तेस्रो काम भनेको अब हामीले अब यो फागुनलाई लक्षित गरेर अथवा यो लहरे बालीलाई केन्द्रित गरेर टमाटरको अब नर्सरी राख्नेदेखि लिएर के कार्यक्रम हुन्छ यसको लागि अगाडि नै हामी एजेन्डाहरू राख्छौँ, तपाईँहरू छलफल गर्नु भन्छौँ। त्योभन्दा अगाडि नै अब यहाँको लागि के चाहियो त, तालिम चाहियो कि बिउ चाहियो कि त्यो अवधिको लागि फेरि पछि पछि अरू कार्यक्रम हुन्छ भने अब कति अवस्थामा तपाईँले माटो परीक्षण भन्नुभएको छ भने चाहिँ अब माटो परीक्षण गर्ने अहिले सबैभन्दा उपयुक्त समय भनेको यतिखेर हो। जहिले पनि जहाँ पनि यो मङ्सिरको टाइम भनेको माटो परीक्षण गर्नको लागि सबभन्दा बेस्ट राम्रो टाइम हो। तर अहिले हाम्रो संस्थाले अहिले माटो परीक्षण गर्न सक्दैन, किनभने हामी त भर्खर सुरु गर्दैछौँ। यो कार्यक्रमहरू अर्को वर्ष मङ्सिरमा हुनसक्छ, त्यतिखेर पहिला नै हामी एउटा प्लान गराउँछौँ। र अर्को कुरा हाम्रो समूह गठन गरिसकेपछि तपाईँले वर्षै पछि लगाउने तरकारी बालीहरू कसले कति उत्पादन गर्ने हो, कुन समयमा के बाली यहाँ समयमा हुन्छ भनेर एउटा उत्पादन योजना बनाउने कार्यक्रम पनि हामी तपाईँलाई सिकाउँछौँ, तपाईँले बनाउनुपर्छ। यसरी नै बैठक बसेर हामी तपाईँलाई गर्छौँ। अनि कसले कति लगाउने, के के तरकारी लगाउनुहुन्छ, कुन कुन जातको लगाउने हो भनेर सबै कुराहरू त्यो चाहिँ पछिको कार्यक्रम हो। समूह गठन गरिसकेपछि एउटा उत्पादन योजना भन्छ, त्यो काम कार्यक्रम गर्छौँ। त्यो पछि बल्ल देखिन्छ कि हाम्रो यो राति पोखरीमा 50जना किसानले यति तरकारी यो सिजनमा निकाल्दो रहेछ, त्यसको लागि कहाँसँग समय नगर्ने भनेर फेरि अर्को निकायसँग हामी सम्पर्क गर्छौँ। फलानु के अरे महिनामा यति हाम्रो तरकारी फल्छ, यसको बजार कहाँ हो त भनेपछि बजार पनि हामीले खोज्नु पऱ्यो। त्यसको लागि प्राइभेट निकायसँग हुन्छ कि सरकारी निकायसँग हुन्छ, कहाँसँग पनि हामी पनि पहल गर्छौँ त्यसको लागि, ल यस्तो हुँदैछ भनेर। त्यो चाहिँ कार्यक्रमको मोडल भयो। र यसको कार्यक्रमको मुख्य उद्देश्य भनेकै अघि मैले भने एउटा बिजनेस मोडल हो कि तपाईँहरू त किसानलाई प्राविधिक रूपले सक्षम बनाउने काम हाम्रो संस्थाको काम भयो र उत्पादन गर्नको लागि विभिन्न खालको चुनौतीहरू हुन्छ, जस्तो अब त्यहाँ रोग लाग्ला, किरा लाग्ला, प्राविधिक देखरेख गर्नु पर्ला, त्यो कार्यक्रम पनि हाम्रो हुन्छ। हामीले नसकेको अवस्थामा अरू संस्थाबाट मान्छे ल्याएर देखाउने कार्यक्रम पनि हाम्रो पनि हुन्छ। त्यो कार्यक्रम भयो भनेपछि तरकारी उत्पादन भइसकेपछि त्यो बिक्री गर्न पऱ्यो। बिक्री गर्नको लागि अब कसलाई बिक्री गर्ने हो त? अब त्यो सम्बन्धित के अरे व्यापारीसँग कुरा गर्नुपर्ने हो कि सम्बन्धित त्यो अर्को निजी संस्थासँग सम्पन्न गर्नुपर्ने हो कि, त्यसको लागि गर्ने तरिकाहरू पनि हामीले हाम्रो तर्फबाट गरिराखेका हुन्छौँ र तपाईँलाई झकझगाउँछौँ। र अनि समूह गठन गरेपछि समूहमा अगुवा किसानहरू हुनुहुन्छ, त्यहाँ समूहमा पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई अलिकति भनौँ न यो अलिक बुझेको, अलिकति समन्वय गर्न सक्ने, अन्त गएर पनि बोल्न सक्ने त्यस्ता मान्छेहरू अघि मैले भने जस्तो अब अगुवा किसानहरू छान्नुपर्ने हुन्छ होइन। त्यस्ता कुराहरू पनि तपाईँहरूले गर्नुहोला। मैले चाहिँ मोटामोटी सर राखेँ कुराहरू, यसरी नै अगाडि बढाउनु होला।
थोरै थोरै एकैछिन है, म फेरि अब जति पङ्क्तिको सदस्यको निम्ति पऱ्यो पऱ्यो भने फेरि पुरै समय दिन सकिनँ।
यसो गर्दा हुन्छ।
भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला, ट्याक्क गर्नु होला।